यस म्याथ सिरिजलाई सपोर्ट गर्नुभएकोमा विद्यार्थी बुक्स एन्ड स्टेसनरीप्रति आभार। आज हामी रेसियो एन्ड प्रोपोर्सन हेर्नेछौँ क्वान्ट एभ्रीभित्रको अर्को च्याप्टर। र यो लेसनमा हामी रेसियो एन्ड प्रोपोर्सनसँग सम्बन्धित केही 10 इक्जाम्पल प्रब्लम हेर्नेछौँ। पहिलो प्रब्लम यस्तो छ, एउटा रेसियो दिएको छ ए is to be, त्यो 4:5 छ र अर्को रेसियो पनि छ बी is to C, त्यो 7:9 छ। र हामीले यो तिनवटा एलिमेन्ट एकै ठाउँ भएको A is to B is to C यो रेसियो निकाल्नु छ। र यस्तो प्रब्लममा हामीले दुईटा रेसियोलाई कम्बाइन गरेर एउटै रेसियो बनाउनु छ। यस्तो प्रब्लमहरूमा हामी के गर्छौँ भने जुन एउटा एलिमेन्ट हुन्छ, जस्तै यो केसमा ए is to be र B is to C ratio भएको केसमा हामी बी एलिमेन्टलाई कमन बनाउन खोज्छौँ। त्यसपछि हामी यी दुईटा रेसियोलाई कम्बाइन गर्न सकिन्छ। हामी जुन छ टर्म बी, त्यसलाई दुईटै रेसियोमा आइडेन्टिकल बनाउन खोज्छौँ। त्यसको लागि हामी पहिलो बी छ यहाँ, जुन पहिलो बी जुन यहाँ 5 छ, पहिलो बीलाई हामी 7ले मल्टिप्लाई गर्छौँ। पहिलो बीलाई हामी 7ले मल्टिप्लाई गर्छौँ र अर्को बी छ यहाँ 7, त्यो बीलाई हामी 5ले मल्टिप्लाई गर्छौँ ताकि यी दुईटा बी आइडेन्टिकल हुन्। र पहिलो रेसियोलाई हामीले 7ले मल्टिप्लाई गर्नुपर्ने भयो। र त्यसो गर्दा पहिलो रेसियो हाम्रो 28:35 आयो। अब दोस्रो रेसियोलाई पनि जुन पहिलो टर्म छ यहाँ, त्यसलाई पहिलो रेसियोको दोस्रो टर्मसँग बराबर पार्न हामी दोस्रो रेसियोलाई 5ले मल्टिप्लाई गर्छौँ र दोस्रो रेसियोलाई 5ले मल्टिप्लाई गर्दा 7 टाइम्स 5 भयो, 9 टाइम्स 5 भयो, र यो भनेको 35:45 भयो। र यी दुईटा जुन रेसियो हामीले निकाल्यौँ मल्टिप्लिकेसन पछि, यी दुईटा रेसियोमा हामी हेर्न सक्छौँ। पहिलो रेसियोको डिनोमिनेटर र दोस्रो रेसियोको न्युमरेटर बराबर छ र यस्तो अवस्थामा हामी दुईटा रेसियोलाई कम्बाइन गर्न सक्छौँ। कम्बाइन गर्न सकियो अब, किनकि जुन बी एलिमेन्ट छ, बी एलिमेन्ट दुइटै रेसियोमा एउटै छ, त्यो कारण यो दुईटा रेसियोलाई कम्बाइन गरेर हामी A is to B is to C लेख्न सक्यौँ। यसो गर्दा 28:35 भयो, is to 45 भयो। भनेपछि यो कम्बाइन्ड रेसियो यो केसमा अप्सन बी रहेछ, 28:35:45। ओके, अर्को प्रब्लम, यसमा पनि हामीले यो तिनवटा एलिमेन्ट इन्भल्भ भएको, तिनवटा टर्म इन्भल्भ भएको रेसियो निकाल्नु छ। र हामीलाई यहाँ एउटा इक्वेसन दिएको छ, 2a चाहिँ 3b सँग बराबर हुन्छ र 3b 4c सँग बराबर हुन्छ भनिएको छ। र यस्तो अवस्थामा हामी यदि 2a र 3b र 4c चाहिँ केसँग बराबर हुन्छ हामी एज्युम गर्छौँ भने ए, बी र सीलाई हामी के को टर्म्समा लेख्न सक्छौँ। यदि यो इक्वेसन मानौँ 2a equals 3b equals 4c चाहिँ केसँग बराबर छ भने हामी ए र बी र सीको भ्यालु यहाँ निकाल्न सक्छौँ। यसो गर्दा ए को भ्यालु हाम्रो के बाई 2 आउने भयो, बी को भ्यालु के बाई 3 आउने भयो र सी को भ्यालु के बाई 4 आउने भयो। यसो गर्दा ए, बी र सी को इन्डिभिजुअल भ्यालु हामीले निकाल्यौँ। अब इन्डिभिजुअल भ्यालु हामीसँग छ भने त्यो इन्डिभिजुअल भ्यालुलाई लिएर हामी रेसियोमा प्लग गर्छौँ। रेसियोमा प्लग गर्दा रेसियो हाम्रो यस्तो आयो, k by 2 is to k by 3 is to k by 4 आयो। र यहाँ के एलिमेन्ट कमन छ, त्यो कारण त्यसलाई हामी फ्याक्टर आउट गर्न सक्छौँ। त्यसो गर्दा अझ रेसियो सिम्प्लिफाई भयो।
रेसियो भयो 1:2:1:3:1:4। र रेसियोमा हामी कुनै टर्मलाई फ्याक्टर आउट पनि गर्न सक्छौँ, सँगसँगै कुनैलाई मल्टिप्लाई पनि गर्न सक्छौँ। र अब हामी यो जुन रेसियो छ तिनवटा एलिमेन्टको, यो रेसियोमा हामी यो डिनोमिनेटरहरूको, डिनोमिनेटर जुन छ हाम्रो 2, 3 र 4, यसको एलसिएमले हामी प्रत्येक टर्मलाई मल्टिप्लाई गर्छौँ। यसो गर्दा हाम्रो पहिलो टर्म भयो, यहाँ हाम्रो रेसियो 2, 3 र 4 को एलसिएम यो हाम्रो 12 हुन्छ। र प्रत्येक टर्मलाई हामीले मल्टिप्लाई गर्दा पहिलो टर्म हाम्रो 1/2 टाइम्स 12 भयो, दोस्रो टर्म हाम्रो 1/3 टाइम्स 12 भयो, तेस्रो टर्म हाम्रो 1/4 टाइम्स 12 भयो। र इभेन्चुअली रेसियो हाम्रो आयो 6:4:3। यो केसमा भनेपछि यो जुन तिनवटा एलिमेन्टको रेसियो छ यो 6:4:3 हुँदो रहेछ। अर्को problem, ratio of x to y दिएको छ हामीलाई 3:4 र हामीले यो दुईवटा इक्वेसन छन्, यसको दुईवटा इक्वेसन जस्तो देखिने इक्वेसन छैन, दुईवटा एक्सप्रेसन छन्। यो दुईवटा एक्सप्रेसनको रेसियो निकाल्नुपर्ने र हामी यसमा सुरुमा जुन यो हामीले दिएको एक्सप्रेसन छ त्यसलाई अलिक सिम्प्लिफाई गर्छौँ हामी। सिम्प्लिफाई यसरी कि हामीलाई जुन दिएको गिभन भ्यालु छ एक्स is to Y वा एक्स बाई why, यो भ्यालु सब्सटिट्युट गर्न सजिलो हुने गरी हामी यो एक्सप्रेसनलाई डिराइभ गर्छौँ। यसो गर्दा हाम्रो एक्सप्रेसन छ 7x plus 3y divided by 7x minus 3y। अब हामीले यदि तलमाथि न्युमिरेटर र डिनोमिनेटर दुइटैलाई वाइले डिभाइड गर्ने हो भने हाम्रो न्युमिरेटर साइडमा हाम्रो एक्सप्रेसन हुन्छ 7x x divided by y plus 3 हुन्छ। त्यस्तै यहाँको डिनोमिनेटर यसलाई पनि वाइले डिभाइड गर्ने हो भने हाम्रो डिनोमिनेटर हुन्छ 7x by y minus 3। र यसरी चाहिँ हामीले यही एक्सप्रेसनहरूमा एक्स बाई why टर्मलाई हाल्न सक्यौँ। अब एक्स बाई why term आएपछि हैन, एक्स बाई वाइको हामीलाई भ्यालु दिएकै छ हैन 3/4। अब यो भ्यालु हामीले यहाँ सब्सटिट्युट गर्न सक्छौँ। र यो भ्यालु सब्सटिट्युट गर्दा एक्स बाई why 3/4 भयो माथि, 7 3/4 प्लस 3 भयो माथि र तल 7 3/4 माइनस 3 भयो। अब यहाँ के अर्थमेटिक गरौँ। यसो गर्दा 7 3 21, पहिलो टर्म 21/4 भयो, त्यसकै तल पनि 21/4 भयो। अब फेरि एलसिएम लिएर गरौँ एकचोटि। यसो गर्दा माथि हाम्रो 21 प्लस 12 भयो भने तलको पार्टमा हाम्रो 21 माइनस 12 र 4 र 4लाई हामी काट्न सक्यौँ। त्यसो हुँदा हाम्रो 21 प्लस 12 33 भयो माथि र डिनोमिनेटरमा तल भने हाम्रो 21 माइनस 12 9 भयो। त्यसो गर्दा हाम्रो रेसियो आयो केसमा 33/9 र यो रेसियो अझ सिम्पल छैन, यसलाई अझ हामी रिड्युस गर्न सक्छौँ। अझ रिड्युस गर्दा यो रेसियो 21/3 भयो। 21/3 भयो भनेपछि यो केसमा हाम्रो दुईवटा एक्सप्रेसनको रेसियो 21:3 हामी देख्यौँ। अर्को प्रब्लम, कुनै एउटा मिक्सचर छ 45 लिटर्सको र त्यहाँ मिल्क र वाटरको रेसियो 4:1 छ। कति लिटर वाटर हामीले यो मिक्सचरमा एड गर्नुपर्छ ताकि यो रेसियो चाहिँ 3:4 हो। कति लिटर वाटर एड गर्दा चाहिँ यो रेसियो हाम्रो मिल्क एन्ड वाटरको रेसियो 3:4 हुन्छ। इन्ट्रेस्टिङ प्रब्लम छ। सुरुमा हामी एब्सोल्युट फिगरमै हैन, एब्सोल्युट नम्बरहरूमा यो मिक्सचरमा मिल्कको भोल्युम कति छ र वाटरको भोल्युम कति छ त्यो निकालौँ। इनिसियल रेसियो 4:1 हामीलाई दिएकै छ र टोटल भोल्युम पनि हामीलाई थाहा छ 45 लिटर्स। यस्तो अवस्थामा हामी मिल्कको भोल्युम कति छ मिक्सचरमा र वाटरको भोल्युम कति छ त्यो निकाल्न सक्छौँ। त्यसको लागि हामी के गर्यौँ भने 4:1 को रेसियो छ, मिल्क is to वाटरको रेसियो 4:1 छ। त्यसो हुँदा क्वान्टिटी अफ मिल्क भनेको 4 divided by total ratio parts, जुन 5 छ, टोटल रेसियो पार्ट्स हो यो 4 प्लस 1। रेसियो पार्टहरूले जोड्छौँ, यसको सम गर्छौँ भने 5 हुन्छ। 4/5 गऱ्यौँ र यसको 4/5 निकाल्यौँ, 45 लिटर्सको 4/5 निकाल्यौँ हामीले। त्यसो गर्दा क्वान्टिटी अफ मिल्क 36 लिटर्स आयो। त्यस्तै क्वान्टिटी अफ वाटरको लागि रेसियो पार्ट वाटर कति छ, त्यो 1 छ हाम्रो 1, र टोटल रेसियो पार्ट्स हाम्रो 5 छ र यो हाम्रो जुन 1/5 छ, फेरि यसलाई हामी टोटल भोल्युमसँग मल्टिप्लाई गर्छौँ भने अब हामीलाई फेरि यहाँ पनि quantity of milk, quantity of water, sorry, quantity of water राख्यौँ र क्वान्टिटी अफ मिल्क र क्वान्टिटी अफ वाटर दुइटै हामीलाई एब्सोल्युट नम्बरमा आयो। यहाँ एब्सोल्युट फिगरमै आयो, हामीलाई रेसियो छैन, पर्सेन्टेज पनि छैन यहाँ, अनि हामीसँग फिगर छ, ठ्याक्कै नम्बर छ। र अब हामी एक्स लिटर वाटर थप्छौँ, यो मिक्सचरमा एक्स लिटर वाटर थप्छौँ भने नयाँ रेसियो 3:1 हुन्छ, प्रब्लमले हामीलाई भनिरहेको छ। त्यसो हुँदा अब जुन यो 36:9 जुन हामीले निकालेको छौँ इन टर्म्स अफ फिगर्स, यसमा यसलाई यो रेसियो र 3:2 हामी इक्वेट गर्छौँ। 36 जुन मिल्कको भोल्युम छ मिक्सचरमा डिभाइडेड बाई 9 प्लस एक्स र 9 वाटरको भोल्युम, वाटरको क्वान्टिटी मिक्सचरमा र प्लस एक्स चाहिँ एडेड वाटरको भोल्युम र यो 36 बाई 9 प्लस एक्स यो चाहिँ 3/2सँग बराबर हुने भयो। र यहाँबाट हामी एक्स निकाल्न सक्छौँ, क्रस मल्टिप्लाई गर्छौँ, हामी ब्राकेट खोल्छौँ र केही अरिथमेटिक गर्छौँ भने हाम्रो एक्स आयो 15 लिटर्स। पछि मिल्क र वाटरको रेसियोलाई 3:2 बनाउन, 3:2 बनाउन वाटर त्यो मिक्सचरमा 15 लिटर बराबरको वाटर हामीले एड गर्नुपर्ने रहेछ, 15 लिटर बराबरको वाटर एड गर्नुपर्ने रहेछ। अर्को प्रब्लम छ रेसियो एन्ड प्रोपोर्सनमा। कुनै दुईवटा सेक्सनमा स्टुडेन्टको रेसियो, टोटल स्टुडेन्ट्सको रेसियो हेर्छौँ भने 4:5 छ र दुइटै सेक्सनमा 15 स्टुडेन्ट एड भइरहेको छ भने नयाँ रेसियो हुन्छ 7:8। अब हामीले निकाल्नु पर्यो टोटल नम्बर अफ स्टुडेन्ट्स कति छन् दुइटै सेक्सनमा जोड्दा इनिसियल्ली, त्यो सुरुमा दुइटै सेक्सनमा भएको जम्मा विद्यार्थी सङ्ख्या कति छ हामीले त्यो निकाल्नु पर्यो। अब यसको लागि हाम्रो इनिसियल रेसियो जुन छ त्यसलाई आधार मानेर हामी त्यो जुन इनिसियल नम्बर स्टुडेन्टको त्यो 4x र 5x छ भन्ने एज्युम गर्छौँ दुईवटा सेक्सनमा। मानिलिउँ यो सेक्सन ए हो, यो बी हो, यो दुईवटा सेक्सनमा स्टुडेन्टको नम्बर 4x र 5x हामीले मान्यौँ यो रेसियोको आधारमा। र दुइटै सेक्सनमा 15 15 जना स्टुडेन्ट थपिए भने नयाँ रेसियो हुन्छ 7:8। त्यसलाई हामीले इक्वेसन फर्ममा लेख्यौँ र फेरि हामी यहाँ क्रस मल्टिप्लाई गर्छौँ। क्रस मल्टिप्लाई गऱ्यौँ अनि यो जुन अगाडिको फ्याक्टर छ त्यसले मल्टिप्लाई गरेर हामीले हाम्रो यो फर्म आयो इक्वेसनको 32x plus 120 चाहिँ 35x र 105सँग बराबर। र यहाँबाट हामी एक्स भ्यालु निकाल्न सक्छौँ। ट्रान्सपोज केही गऱ्यौँ, अलिअलि ट्रान्सपोज गरेर एक्सको भ्यालु निकाल्न सक्छौँ र एक्स हाम्रो आयो इनिसियल नम्बर हाम्रो एक्सको भ्यालु आएपछि अब टोटल इनिसियल नम्बर मागिरहेको छ क्वेसनले। टोटल नम्बर Students in both section combined इनिसियलीमा आइरहेको छ। र यसो हुँदा अब हाम्रो जुन इनिसियल रेसियो थियो, इनिसियल रेसियोबाट आएको हामीले जुन नम्बर थियो 4x र 5x, यो जोड्छौँ, त्यो 9x भयो। र total number of students initially दुईवटा सेक्सनमा जोड्दा त्यो चाहिँ 9 टाइम्स 5 हुने भयो, किनभने एक्स अननोन हामीले निकाल्यौँ, 5 छ यो, त्यो कारण टोटल स्टुडेन्ट 9 टाइम्स 5 भयो र 9 टाइम्स 5 यो भनेको 45। भनेपछि यो केसमा दुइटै सेक्सनमा भएको स्टुडेन्ट जोड्दा इनिसियल्ली 45 जना स्टुडेन्ट रहेछ। अर्को प्रब्लम छ, एउटा फ्लाइट छ र त्यसमा अकुपाइड सिट्स र एम्प्टी सिट्सको रेसियो 7:3 छ र 420वटा अकुपाइड सिट्स छन् त्यहाँ भने जम्मा पेसेन्जर क्यापासिटी त्यो फ्लाइटको कति छ, हामी त्यो निकाल्नु पर्यो। अब फेरि अहिलेको जस्तै यो जुन रेसियोको आधारमा हामी केही एजम्पसन गर्छौँ, के एजम्पसन गर्छौँ भने अकुपाइड सिट्स हाम्रो 7x छ र एम्प्टी सिट्स हाम्रो 3x छ। यो रेसियोको आधारमा हामीले यो एज्युम गर्न सक्यौँ। त्यसो हुँदा अकुपाइड सिटको एब्सोल्युट नम्बरमा हामीलाई दिएको छ हैन, 420 अकुपाइड सिट्स छन् भनेपछि जुन अकुपाइड सिट हामीले एज्युम गरेको छौँ 7x, 7xलाई 420सँग इक्वेट गरेर हामीले यहाँबाट एक्सको भ्यालु निकाल्न सक्यौँ। 7xलाई 420सँग इक्वेट गऱ्यौँ र एक्सको भ्यालु निकाल्यौँ। र अब टोटल क्यापासिटी निकाल्न एक्सको भ्यालु हामीलाई आइसक्यो, अननोन जुन छ हाम्रो यहाँ आइसक्यो। टोटल क्यापासिटी निकाल्न हामी अकुपाइड सिट्स र एम्प्टी सिट्स जोड्छौँ, त्यो भनेको 7x र 3x हो र 7 र 3 जोड्दा 10x भयो र 10x आइसक्यो। हाम्रो जुन टोटल पेसेन्जर क्यापासिटी 10x आइसक्यो र एक्स अननोनको पनि हामीसँग भ्यालु छ भनेपछि टोटल क्यापासिटी हामीले निकाल्न सक्यौँ, त्यो भनेको 10 टाइम्स 60 भयो 600। भनेपछि यो फ्लाइटको टोटल पेसेन्जर क्यापासिटी 600 रहेछ। अर्को प्रब्लम छ हामीलाई यहाँ छ, हामीसँग रेसियो नै छ यहाँ होइन, रेसियो एन्ड प्रोपोर्सनकै प्रब्लम हो। फ्र्याक्सन जस्तो फ्र्याक्सनमा पनि यो प्रब्लम फ्र्याक्सनसँग पनि सम्बन्धित छ यो प्रब्लम। र एउटा केही रेसियो दिएको छ, अब त्यो रेसियोको आधारमा हामीले फेरि अर्को एउटा फ्र्याक्सन वा रेसियो भनौँ त्यसको भ्यालु निकाल्नु छ। यसमा अब फेरि हामी जुन सुरुको फ्र्याक्सनहरू छन् त्यसलाई के लेट गरौँ, A by 3 equals B by 4 equals C by 7लाई के लेट गऱ्यौँ। त्यसो गर्दा हामीलाई ए को भ्यालु आयो, बी को भ्यालु आयो र सी को भ्यालु पनि आयो। र ए र बी र सी को भ्यालु आएपछि अब हामीले सरसर्ती त्यो भ्यालु दिएर यो जुन एक्सप्रेसन हो जसलाई हामीले इभ्यालुएट गर्नुपर्ने त्यसमा यी भ्यालुहरू प्लग गर्न सक्छ। यसो गर्दा A plus B plus C भनेको 3x plus 4x plus sorry 3k plus 4k plus 7k भयो र डिभाइडेड बाई सी छ जुन 7k। र माथिपट्टि न्युमरेटरमा यी सबै टर्म जोड्दा हाम्रो 14k भयो, तल हाम्रो सी छ 7k, 14k divided by 7k यो 2 भयो। हामीले यो इभ्यालुएट गऱ्यौँ फ्र्याक्सन, यो फ्र्याक्सन 2 हुने रहेछ। ओके, अर्को प्रब्लम, बोइज र गर्ल्सको रेसियो दिएको छ हामीलाई यहाँ 7:8 दिएको छ र पर्सेन्ट इन्क्रिज पनि दिएको छ बोइज र गर्ल्स दुवैको केसमा र यतिको पर्सेन्ट इन्क्रिज हुन्छ बोइज र गर्ल्सको नम्बरको सङ्ख्यामा भने नयाँ रेसियो कति हो त्यो निकाल्नु पर्यो। अब अहिलेको जस्तै हामी यहाँ हामीले चाहिँ यहाँ केही अहिलेको भन्दा अलिक फरक तरिकाले हामी रिजल्भ गर्छौँ।
किनकि अघि हामीले एक्स अननोनलाई युज गरेको थियौँ, तर हामी यहाँ चाहिँ सरसर्ती यो रेसियोको आधारमा कुनै केही एब्सोल्युट नम्बर नै एज्युम गरेर अघि बढ्छौँ। 7:8 रेसियो छ भने मानिलिउँ इनिसियल्ली बोइजको सङ्ख्या 70 थियो र गर्ल्सको सङ्ख्या 80 थियो। रेसियोको आधारमा यो एजम्सन हामी गर्न सक्छौँ। हामीले बस यो रेसियोलाई मेन्टेन गऱ्यौँ यहाँ यो हाम्रो एजम्सनमा। र यस्तो हुँदा अब 70 जना बोइज थिए इनिसियल्ली भने बोइजको सङ्ख्या चाहिँ 20%ले बढ्छ भने, 20%ले बढ्छ भने हामी 70% 70 plus 20% of 70 गर्न सक्छौँ र त्यो भनेको 70 टाइम्स 1.20 हो। 20% जोडिरहेका छौँ हामी, जुन यो 70मा 20% इन्क्रिमेन्ट भइरहेको छ 70मा र 70 टाइम्स 1.20। अब यो थोरै मेन्टल म्याथबाट हामी यो मल्टिप्लिकेसन गर्न सक्छौँ, होइन? कसरी भने यो जुन 70को जुन 70लाई 7, 70 भनेको 7 टाइम्स 10 हो र त्यो 10 चाहिँ यता आएर मल्टिप्लाई हुन्छ भने 7 टाइम्स 12 भयो। यो एक्सप्रेसन हाम्रो 7 टाइम्स 12 भयो र 7 टाइम्स 12 भनेको 84। नम्बर अफ बोइज इभ्यालुएट गरौँ हामीले। त्यसै नम्बर अफ गर्ल्स हामीलाई 80 दिएको छ, 80 दिएको छ र 10%को इन्क्रिमेन्ट हुन्छ भनेको छ। अर्थात् जुन ओरिजिनल नम्बर छ 80, त्यसलाई हामीले 1.10ले मल्टिप्लाई गर्न सक्छौँ। एसेन्सियली यो पनि, यो एक्सप्रेसन पनि 80 plus 10% of 80 हो। र यसो गर्दा फेरि अहिलेको जस्तै 80को 10ले हामीले यहाँ मल्टिप्लाई गरौँ। त्यसो हुँदा यो एक्सप्रेसन भनेको 8 टाइम्स 11 भयो। 8 टाइम्स 11 भनेको 88, ठिक छ। र नयाँ रेसियो आयो। अब 84:88 आइरहेको छ। अब हामीले यी नम्बरहरूलाई लिएर नयाँ रेसियो कस्तो छ त्यो हेर्न सक्यौँ। नयाँ रेसियो भयो 84 बाई 88 र योलाई सिम्प्लिफाई गर्छौँ अझै पनि 21 बाई 22 भयो। भनेपछि नयाँ रेसियो यो केसमा 21:22 नै भयो। अर्को प्रब्लम, यो चाहिँ पार्टनरसिपसँग सम्बन्धित प्रब्लम छ। हामी अब अन्तिम दुईवटा प्रब्लम पार्टनरसिपसँग सम्बन्धित गर्छौँ। ए र बी र सीले एउटा पार्टनरसिप बिजनेस सुरु गरे। इनिसियल इन्भेस्टमेन्ट छ, इनिसियल इन्भेस्टमेन्ट एमाउन्ट दिएको छ। ए को 20,000 छ, बी को 28,000 छ र सी को 36,000 छ। र वार्षिक आम्दानी त्यो पार्टनरसिप बिजनेसबाट 42,000 भइरहेछ। र यस्तो अवस्थामा बीको सेयर कति छ यो एनुअल प्रफिटमा, त्यो निकाल्नु छ हामीले। अब सुरुमा जुन लगानीको रकम छ, लगानीको रकम के कति अनुपातमा छ ए, बी र सीको, त्यो निकालौँ। त्यसो गर्दा सरसर्ती हामीले जुन विभिन्न पात्रहरू छन् नि, उनीहरूले गरेको लगानीको रकमलाई एउटै रेसियोमा राखौँ र यो रेसियोलाई सिम्प्लिफाई गरौँ। जस्तै ए को लगानी रकम 20,000, बीको 28,000 र सीको 36,000। अब यहाँबाट हामीले यी पछाडि तिनवटा जिरो काट्न सक्यौँ। त्यसो हुँदा यो अझ सिम्प्लिफाई भयो। यो 20:28:36 भयो र यसलाई पनि अझ हामी रिड्युस गर्न सक्छौँ र यो अल्टिमेटली 5:7:9 हुन्छ। र अब हामीलाई वार्षिक आम्दानी, वार्षिक मुनाफामा बीको सेयर कति त्यो निकाल्नु छ। त्यो कारण हामीलाई यो रेसियो पार्टको सम चाहिने भयो। रेसियो पार्टको सम, जुन रेसियो पार्टहरू छन् 5, 7, 9, यसको सम 21 हुन्छ। अब बीको सेयर निकाल्न बीको रेसियो पार्ट कति छ 7 divided by total ratio part गऱ्यौँ र यो रेसियोको अनुपातको उसले वार्षिक मुनाफाको हिस्सा पाउँछ। वार्षिक मुनाफा भइहाल्यो 42,000। 42,000को 7/21 निकाल्नु र यसो गर्दा 7/21 यो 1/3मा रिड्युस हुन्छ र यो भनेको 14,000 आयो हाम्रो। र यो पार्टनरसिप जुन यो पार्टनरसिप भेन्चरमा बीले 14,000 चाहिँ वार्षिक मुनाफा, 14,000 वार्षिक मुनाफामा 14,000 चाहिँ बीले प्राप्त गर्ने रहेछ। रेसियो एन्ड प्रोपोर्सनको अन्तिम प्रब्लम हाम्रो र अर्को प्रब्लम यो पार्टनरसिपसँग सम्बन्धितै छ। एक्स र वाइले एउटा पार्टनरसिप सुरु गरे। क्यापिटल, दुईजनाको क्यापिटलको रेसियो 3:5 छ र 6 महिनापछि चाहिँ अर्को पात्र जेड पनि जोइन गर्यो त्यो पार्टनरसिपमा र उसको चाहिँ लगानीको रकम चाहिँ वाइको बराबर छ। वर्षको अन्त्यमा उनीहरूले प्राप्त गर्ने मुनाफाको रेसियो के कस्तो हुन्छ, हामी त्यो निकाल्छौँ। इन्ट्रेस्टिङ प्रब्लम छ। अहिलेको भन्दा अलिक कम्प्लेक्स छ, किनकि टाइम इन्टरभलको पनि कन्सिडर गर्नु पर्यो। र यहाँ सुरुमा अब प्रफिट डिस्ट्रिब्युसन त अब अभियसली यो प्रफिट के कति वितरण गर्ने विभिन्न पार्टनरसिप भित्रका सदस्यहरूबिच, यो क्यापिटलमा भर पर्ने भयो र सँगसँगै लगानीको अवधि, के कति अवधिसम्म निश्चित पात्र लगानी गरिरहेको छ, त्यसमा पनि भर पर्ने भयो। र यसो गर्दा अब एक वर्ष लगानी अवधिको हिसाबमा हामी एक्स र वाइ र जेडको सेयर निकालौँ। एक वर्ष लगानी अवधि जुन पार्टनरसिप सुरु भयो, त्यसको पहिलो वर्षको इन्भेस्टमेन्ट ड्युरेसन अर्थात् 12 महिनाको इन्भेस्टमेन्ट ड्युरेसन हेर्छौँ भने एक्सको रेसियो पार्ट, त्यो जुन एक वर्षको अवधिलाई मध्यनजर गर्ने हो भने त्यो निकाल्न हामीले इनिसियल रेसियो चाहिँ 3, त्यसमा 12ले मल्टिप्लाई गर्छौँ, 36 आयो। त्यस्तै वाइको इनिसियल रेसियो पार्ट 5 छ। अब एक्टिभ इन्भेस्टमेन्ट ड्युरेसन 12 महिना हैन, त्यसलाई मध्यनजर गर्दा यो रेसियो पार्टलाई हामी फेरि 12ले मल्टिप्लाई गऱ्यौँ र यो 60 भयो। त्यस्तै जेड, अब जेड चाहिँ 6 महिना पछि मात्र आएका छन्, त्यो कारण हामी उनको केसमा चाहिँ उनको रेसियो पार्ट जुन छ, रेसियो पार्ट 5 नै हुन्छ, किनकि वाइकोसँग बराबर हुन्छ भनिएको छ। र जेडको सेयर निकाल्न, प्रफिट डिस्ट्रिब्युसनमा जेडको अनुपात के कति हुन्छ त्यो निकाल्न हामी जुन जेडको रेसियो पार्ट छ 5, त्यसलाई 6ले मल्टिप्लाई गर्छौँ, किनकि उनी 6 महिना पछि आएका छन्। त्यसो गर्दा जेडको रेसियो पार्ट आयो 30। एक्स वाइ जेडको रेसियो पार्ट तिनटैको निकाल्यौँ हामीले। अब यो रेसियो पार्ट जुन छ 36:60:30, यसलाई 6ले डिभाइड गरेर अझ सिम्प्लिफाई गर्न सक्छौँ हामी। यी तिनटै नम्बर 6ले डिभिजिबल छन्, त्यो कारण अझ रिड्युस गरौँ यसलाई। त्यसो हुँदा प्रफिट रेसियो आयो हाम्रो 6:10:5 आयो, 6:10:5। र यो केसमा पुँजी र समय अवधि के कति लगानी गरेको छ त्यो दुईटैलाई आधार मान्दा प्रफिट रेसियो एक्स why र जेडको 6:10:5 आयो, अप्सन बी यसको। ओके, रेसियो एन्ड प्रोपोर्सनको लागि यति नै।